सङ्गठनका केन्द्रीय सभाका सम्पूर्ण सहकर्मी साथीहरू, ड्यासमा आसीन सम्पूर्ण हाम्रा सङ्गठनका आफ्नो जिल्लाबाट, आफ्नो गाउँसभा, टोल नगरसभाबाट फाल्नुभएका सम्पूर्ण सहकर्मी साथीहरू, यहाँ उपस्थित बागमती प्रदेशबाट कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका लोक समुदायका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, मिडियाकर्मी, त्यस्तै नृत्यकार र गायककार सँगै सुरक्षाकर्मी सम्पूर्णमा म मंगोल नेसनल एसोसिएसनको तर्फबाट केन्द्रीय सर्वोच्च सभा र निर्वाचन आयोगको संयोजक हैसियतले यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मङ्गोल स्वीकार्नुहोस्। जय मङ्गोल। धेरै कुरा यहाँले सुनिसक्नु भएको छ। आजभन्दा करिब 35 वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुङले भद्रगोल जेलमा हिजो बाहिरबाट भित्रेका यहाँका शासक राजा मनाउँदाले मङ्गोलहरूको हितको निम्ति लेखिएको पुस्तक अलेखा सच्चाइ नेपाली राजनीतिमा पहिलो सङ्कलन लेखे बापत उहाँलाई भद्रगोल जेलमा 7 कुरेतको लम्बाइ र 1 कुरेतको चौडाइमा उहाँलाई यातना दिएर राखिएको थियो। र त्यही जेलमा, भद्रगोल जेलमै यो सङ्गठन आजको दिन जनवरी 1 को दिन यो झन्डा विधान घोषणा पत्र जन्माएर बाहिर आएको आज 35 वर्ष पुरा भएर 36 वर्षमा हामी प्रवेश गरेको छौँ। र यो प्रवेशलाई यहाँहरूलाई यो कार्यक्रमलाई जुन आफ्नो सम्पूर्ण व्यस्ततालाई यहाँले त्यागेर बुबा आमा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर हाम्रो हकहितको निम्ति, अस्तित्वको निम्ति र यो देशमा के भइरहेको छ र आजसम्म हामीले कसले चाहिँ यो देशमा यो अवस्थामा पुर्यायो भन्ने कुरा यहाँहरूले बुझ्नको निम्ति उपस्थित हुनुभएको छ। र यो दर्शन साँच्चै नै यस्तो दर्शन हो। यो दर्शनले मात्रै हामी मानिस बन्न सक्छौँ र यो देश बन्न सक्छ। आजसम्म तपाईँ हामीले बाहुन छेत्रीको पार्टीमा लागेर हामीले चुनाव जिताएर बहुमतको सरकार बनाएर हेर्दै आएर त्यति मात्रै होइन, आफ्नो बलिदानसम्म दिएर विभिन्न खाप क्रान्तिमा हाम्रा पुर्खाहरूले आफ्नो रगतसम्म दिएर पनि हामी तपाईँले हेरेर आएकै कुरा हो। र यो परिस्थिति आज यहाँसम्म आउँदाखेरि, हामी यहाँसम्म आइपुग्दाखेरि यो देश कुनै पनि हालतमा बन्न नदिने र तपाईँहरूले बाँच्न नदिने योजना र यिनीहरूले जुन षड्यन्त्रभन्दा अरू केही गर्न सकेको छैन। त्यसो भएकोले यहाँलाई म धेरै लामो समय नदिई आउने निर्वाचन अर्थात् चुनावमा यहाँहरूले हाम्रो सङ्गठनको उम्मेदवारलाई तपाईँहरूले भोट मागेर भोट दिएर गाउँ गाउँ हाम्रा मान्छेलाई जनचेतना जगाएर तपाईँले विजय गराउनु पर्नेछ। किनकि आजसम्म हामीलाई चुनावमा आफ्नो अधिकार दिएर आजसम्म जिताएर मङ्गोल शासनले के गर्छ र गर्न सक्दैन रहेछ भन्ने कुरा आजसम्म कसैले पनि हामीलाई विश्वास गर्न नसकेको अवस्था हो। तापनि म एक दुईवटा कुरा यहाँलाई भन्न चाहन्छु। यहाँ अहिलेसम्म शासकहरूले धनी र गरिबको दूरी, यो मिन भवन भन्दो रहेछ मास्तिर एउटा भवन, र यो जमिनको जस्तो दूरी बनाएको छ। त्यस कारणले तपाईँ हामीलाई आउने चुनावमा विश्वास गरेर सम्पूर्ण लोक समुदायले हामीलाई जिताएर सरकारमा पठाएको खण्डले पठाउन सकेको कारण हामी त्यहाँ पुग्न सक्यौँ भने त्यो दूरीको अन्त्य हुनेछ। दोस्रो कुरा, गरिबीको रेखामुनि बाँच्न विवश बनाइएको छ लाखौँ नेपाली लोक समुदायलाई, त्यसको पनि हामी अन्त्य गर्नेछौँ। सँगै मङ्गोली शासनले आजसम्म जनताको मत लिएर शक्ति र सत्तामा नपुगे तापनि हाम्रो सङ्गठनको जति पनि कार्यकर्ता छन्, नेता छन्, प्रवासमा देश विदेशमा छरिएर बस्नुभएका हाम्रो मंगोल समुदायले हाम्रो सङ्गठनको जुन विधान र घोषणा पत्रलाई अध्ययन गरेर जसले विश्वास गरेर हामी तपाईँलाई साथ दिएको छ, त्यो सहयोग र साथको जुन सहयोगले झापाको बाहुनजी भृकुटीमा महामानव डाक्टर गोपाल गुरुङको शालिगसँग निर्माणाधीन त्यहाँ सम्पन्न भएको प्रारम्भिक रिसर्च सेन्टर सँगै अघि यहाँ तपाईँहरूले।